समस्याहरू अभिभावकले ध्यान नदिँदा भएका समस्याहरू होलान्, कति समस्या स्कुल प्रशासनले ध्यान नदिँदा भएका समस्याहरू पनि होलान्। ती समस्याहरू नै के कति छ, कति कुरा हाम्रो आँखाले नदेखेका कुराहरू अथवा हजुरहरूको आँखाले नदेखेका कुराहरू नै हामी आज मन्थन गरेर हाम्रा समस्याहरू समाधान गर्नकै लागि भनेर हामीले आजको कार्यक्रम राखेका हौँ। यो कार्यक्रममा जति पनि आफ्ना विचार राख्नुभयो, आफ्ना प्रश्न राख्नुभयो, सम्पूर्ण अभिभावकज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बच्चा हामीले पनि यो स्कुल बनाउने क्रममा, स्कुल सञ्चालन गर्ने क्रममा सकेसम्म एकदमै नमुना स्कुल बनाउन पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो, आफ्नो तर्फबाट केही पनि कमी कमजोरी नराखिकन अगाडि बढाउन पाएर यो क्षेत्र होइन देशकै वा भनेर स्कुल बनाउन पाए हुन्थ्यो भन्ने हाम्रो पनि सोच छ, विचार छ र त्यही अनुरूप लागिरहेका पनि छौँ। त्यति लाग्दा लाग्दै पनि कहीँ कतै हामीले पनि तपाईँहरूको इच्छा चाहना अनुरूप हामीले पनि केही कमी कमजोरी पक्कै पनि रहेका छन्। ती कमी कमजोरीहरू हजुरहरूले औँल्याइदिनु भएको छ, त्यसलाई अझै हामी सकेसम्मको कतिसम्म हदसम्म हामीले त्यसलाई सुधारेर लान सक्छौँ। सुधार्न नसक्ने कुराहरू त हुन्न हुनलाई, तर कस्तो हुन्छ नि टाइमहरू लाग्दो रहेछ, चाहेर पनि कति कुराहरू भन्ने बित्तिकै गर्न नसकिने अवस्था आउँदो रहेछ। जस्तो क्यान्टिनको कुरा गर्नुभयो भर्खरै, तपाईँले भनेको कुरा तपाईँले भन्दा पहिला हामी आफूलाई लागेको कुरा हजुरले भन्नुभयो, त्यो सही भन्नुभयो। तर हामी आफूलाई के लागेको भने बच्चाहरू स्कुलमा टोटल बच्चाहरू छन् झन्डै नर्सरीदेखि टेनसम्मको बच्चाहरू छन्, 1200 बच्चाहरू छन्। सबै बच्चाहरूले घरबाट टिफिन ल्याइदिने हो भने यो समस्या हुने थिएन। हामीले जो एकदम त्यसको लागि बल पनि गरेको, घरैबाट खाना बनाउनु, होममेड खाना नै पठाउनु भनेर हामीले नर्सरीदेखि टेनसम्मका बच्चाहरूलाई भनिरहँदा पनि धेरै अभिभावकहरूले घरबाट नास्ता बनाएर पठाइदिन नसक्ने र यति धेरैजनाको लागि हाम्रो अब जङ्क फुड भने पनि त्यो नचाहँदा नचाहिँदै हाम्रो स्कुलमा एक्स्ट्रा त्यो जङ्क फुड भने एउटा चाउमिन भन्छ कि, त्यो चिज हामी आफैलाई चित्त बुझ्दैन, हामी आफै खाँदैनौँ खानालाई त। तर बच्चाहरूलाई पनि हामीले सकेसम्म त्यसमा त्यो अजिनामोटो एउटा चाहिँ राख्न दिँदैनौँ। अब सकेसम्म त त्यो खाने चिजै होइन, अब हामीले नखाऊ नखाऊ खान हुँदैन भनिराखेका छौँ, तर पनि के हुँदो रहेछ नि सबैलाई रोटी बनाएर एकचोटि सुरुमा हामीले चाउमिन हटाएकै हो, तर रोटी बनाएर पनि पुऱ्याउन सकेन पहिलो कुरा क्यान्टिनले। अर्को कुरा बच्चाले त्यो रोटी बनाएर सबै फाल्यो, खाँदै खाएन, त्यो बल्ल बल्ल बनाएको छ बिचरा, अनि सबै फाल्यो। अब त्यो क्यान्टिन राख्ने कि नराख्ने कि यति समस्या हुँदो रहेछ। हामीले चाहेर पनि त्यो चाउमिनलाई हटाउन सकेका थिएनौँ, किनभने हामीले त्यही भएर हामीले के गर्छौँ भने बिस्तारै अभिभावक सबै अभिभावकले घरबाट खाजा ल्याइ पठाइदिने हो भने त यो अटोमेटिक हट्ने थियो भनेर पनि हामीले फाइभसम्मको अभिभावकलाई अझै त्यो सानो बच्चाहरूलाई सकेसम्म यस्ता चिजहरू नखाउँ भनेरै घरबाटकै नास्तालाई हामीले जोड गरिराखेको कारण त्यो हो। अब क्यान्टिन नराखौँ पनि नहुने, हेर्नु धेरै कुराले समस्या छ, राखौँ उनीहरूले बनाएको चाहिँ केटाकेटीले खाइदिँदैन, अनि त्यति क्यान्टिन राख्न मात्रै हुने अवस्था त्यस्तो भएको कारणले हो। तर त्यसलाई पनि सावधान गर्ने कुराहरू त छन्, हुँदै नभएको चाहिँ होइन। त्यसलाई बच्चाहरूलाई त्यही अनुसारको शिक्षा दिने अथवा त्यही अनुसारले गर्न सक्ने हो भने त्यसलाई अलिकति टाइम लाग्छ। खाजाको एउटा सेड्युल बनाएर यो दिनमा यो, यो दिनमा यो भनेर चाहिँ बनाउने हो भने अलिकति सम्भावना हुन्छ, हुन नहुने होइन। त्यसलाई पनि हामी सुधार्ने प्रयासमा गर्छौँ। हजुरले एउटा राम्रो प्रश्न उठाइदिनु भयो, त्यो हामीलाई मनमै लागेको कुरा हो, हजुरले उठाउनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र अन्य कुरा मोबाइलका कुराहरू छन्, घरमा होमवर्क गर्न मान्दैन, पढ्नै मान्दैन भन्ने कुरामा चाहिँ अलिकति मलाई त्यसमा बोल्न मन के लाग्यो भने हामीहरू जन्मदैदेखि हातमा मोबाइल थमाइदिन्छौँ। पहिलो कुरा बच्चालाई जन्मदै तपाईँहरूलाई के काममा व्यस्त गर्नु छ, हुनु छ, बजार घुम्न जानु छ अथवा के गर्नु छ, यसो रोयो भने अनि मोबाइल हेरेर खाना खुवायौँ हामीले। अहिले पनि गरिरहेको छौँ। अझ पढ्न नथाल्दै भर्खरै तपाईँको लिटो खाने बेलादेखि नै उसलाई चाहिँ हामीले मोबाइल हातमा थमाएर मोबाइल देखाएर खाना खुवाउन सिकायौँ। त्यही सिकाइको प्रभाव अहिले परिराखेको छ। किनभने बच्चाहरू जे चिज उसले चाहिँ देख्यो त्यो चिज त माग्छ, पछि पनि मागिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले बच्चालाई एकैचोटि अहिले कन्ट्रोल गर्न खोज्दाखेरि बच्चाहरू कन्ट्रोल हुन नसक्ने अवस्था छ। मोबाइलकै कारणले अहिले बच्चाहरू मोबाइल नपाउने भने घर हात खुट्टा फाल्ने, उफ्रिने, रुने, अनि के गरेर हुन्छ त्यो जसरी हुन्छ खुट्टा भित्तामा गएर हातले हान्ने त्यो पनि देखिराखेको छ कि टाउको हान्ने हो कि, अनि मोबाइल दिएपछि बल्ल बच्चा शान्त हुने त्यस्तो अवस्था एउटा एक खालको रोगै भइसकेको छ बच्चाहरूमा। तर त्यो हामी बच्चालाई दोष होइन, बच्चाले मानेन, बच्चा मोबाइल त्यो गराएको कसले भन्दा अभिभावकले। यो दोष तपाईँहरूमाथि जान्छ। बच्चाहरूमाथि दोष दिएर बच्चाहरूलाई गाली गरेर बच्चाले मानेन, बच्चाले होमवर्क गर्न मानेन, बच्चाले पढ्न मानेन, हामीले बिगारिराखेका छौँ बच्चाहरूलाई। अनि बच्चा कसरी मान्छ, कसरी पढ्छ? पहिलो स्कुल, पहिलो विद्यालय भनेकै घर।
पहिलो विद्यालय घर, पहिलो शिक्षक आमा, त्यसपछिको बुबा, घरका हजुरबुवा हजुरआमा र घरको जुन वातावरण छ, घरमा हामीले जुन संस्कार दिएको छ त्यो संस्कारमै नै बच्चाहरू कस्तो बन्ने भन्ने कुरामा धेरै कुरामा निर्भर हुन्छ। बच्चाहरू सानो उमेर, विशेष गरेर बच्चाहरू हिँड्न थालेदेखि उसको 6-7 वर्षको उमेरमा, विशेष गरेर 7 वर्षको उमेरसम्ममा हामीले उसलाई कस्तो खालले हामी बोल्छौँ, मायाले बोल्छौँ, थर्काएर बोल्छौँ, गाली गरेर बोल्छौँ, अथवा के चिज उसलाई खेल्न दिन्छौँ, सँगै हिँड्छौँ, के चिज खुवाउँछौँ, ती कुरा नै उसले भविष्यमा गएर उसको त्यही कुरा बानी बस्छ। हामीले उसको दिमागमा त्यही नै बस्छ। हामीले सानो बच्चा 1.5 वर्षको बच्चा अथवा 1 वर्षको बच्चा बोल्न सक्दैन, तर हामीले गर्ने व्यवहार, उसँग गर्ने बोलीका तरिकाहरू, उसँग गर्ने झल्केर बोल्यौँ भने उसले गर्ने रियाक्सनका कुराहरू, ती रियाक्सनहरू नै उसको पछिसम्म बन्ने, ऊ के बन्छ भन्ने कुरा हामीले गर्ने व्यवहारमा भर पर्छ।
हाम्रा बाबु नानीहरूलाई हुर्काउने विषयलाई सबभन्दा पहिला हामी त्यो विषयमा महत्त्वपूर्ण विषय रहेको चाहिँ हुन्छ। मैले आज क्लास 1 को अभिभावकजीहरूलाई हाम्रा बाबु नानीहरू कुन वर्ग अन्तर्गत पर्नुहुन्छ र यो वर्गमा पर्ने बाबु नानीहरूलाई हामीले हुर्काउने क्रममा हामी अभिभावकहरूको जिम्मेवारी के हुन्छ भन्ने विषयलाई आज म महत्त्वपूर्ण चाहिँ जोड चाहिँ दिएको चाहिँ हुन्छ। हाम्रा बाबु नानीहरूलाई हुर्काउने 3 तह चाहिँ छ। हामीले एउटा तह पार गरेर आइसकेका छौँ र अब आउने तह रहनेछ र हजुरको आफ्नो अर्को सन्तान जो तल्लो क्लासमा चाहिँ हुनुहुन्छ ती बाबु नानीहरूको लागि पनि यो उपयुक्त चाहिँ हुन्छ आजको बसाइ। र एउटा तह हुन्छ तपाईँको 5 वर्षसम्मका बाबु नानीहरूको, जुन बाबु नानीहरूलाई तपाईँहरूले स्वतन्त्र रूपमा चाहिँ छोडिदिन चाहिँ पर्छ। उहाँले जे गर्नुहुन्छ उहाँहरूलाई हामीले स्वतन्त्र रूपमा चाहिँ छोडिदिनुपर्छ, उहाँलाई हामीले रोक्न चाहिँ हुँदैन। चाहे उहाँहरूले गल्ती किन नगर्नु होला, तपाईँको चामल पोखिदिन सक्नुहुन्छ, तपाईँको पिठो पोखिदिन सक्नुहुन्छ, पानी खनाउन सक्नुहुन्छ, पकाएको तरकारी पोखिदिन सक्नुहुन्छ र उस्तै परे हैँसा लिन पनि सक्नुहुन्छ, छुरी लिन पनि सक्नुहुन्छ। यस्ता चिज र वस्तुहरूमा तपाईँहरूले बाबु नानीलाई थर्काएर गाली गरेर पिट्ने होइन, उहाँलाई स्वतन्त्र रूपमा चाहिँ छोडिदिने। त्यो स्वतन्त्रताको हुर्काइको आधारबाट बाबु नानीहरूको भविष्य निर्धारण चाहिँ गर्छ त्यहाँ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि हामीले ती बाबु नानीहरूलाई देउताको रूपमा, एउटा भगवानको रूपमा हामीले उहाँहरूलाई चाहिँ छोडिदिने। जब बच्चा 6 वर्षदेखि लिएर 9 वर्षसम्मको रहन्छ त्यो बाबु नानीहरूलाई तपाईँहरूले एउटा ड्रोनको रूपमा काम गर्ने हो। तपाईँ ड्रोन बन्ने हो, तपाईँ ड्रोन बनेर बाबु नानीहरूलाई निगरानी गर्ने हो, एकदम टेक केयर गर्ने हो। यो बेला टेक केयरको अत्यन्त आवश्यकता छ यो उमेरका बाबु नानीहरूलाई। जसरी ड्रोनले माथिबाट उड्दै गर्दा तल भएका गतिविधिहरू, अदृश्यका गतिविधिहरू पनि उसले क्याप्चर गर्छ। मानौ तपाईँ हामी यो फिल्डमा चाहिँ छौँ, तल चाहिँ छौँ, कहीँ कतै छौँ, कसैले पनि देखेको छैन कि के भएर आँप चोरिहालौँ न, कटहर चोरिहालौँ न, उतो घरभित्र पसिहालौँ न, के हुन्छ र भन्दै गर्दा तपाईँको ड्रोनले त्यो कुरा क्याप्चर गरेर आउँछ। अनि त्यसपछि तैँले यहाँ चोरिस, तैँले यहाँ कटहर चोरिस, तैँले यहाँ केरा चोरिस, तैँले आँप चोरिस, त बदमास हो भनेर चाहिँ हामीलाई चाहिँ भन्छ। हामीले पनि यो उमेरको बाबुको समूहलाई हामीले एउटा घेराबन्द बनाएर, लक्ष्मण रेखा बनाएर उहाँलाई स्वतन्त्र रूपमा चाहिँ छोडिदिने र के गल्ती गर्छन् र के गर्दैछन् भनेर हामीले निगरानी गऱ्यौँ भने, हामीले लुकेर चाहिँ हेऱ्यौँ भने र गल्ती गरेको बेला ठिक त्यति बेलै बाबु नानीलाई सम्झायौँ भने बाबु नानीहरू कहिले पनि बिग्रिन चाहिँ पाउँदैन। हामीले ठिक निगरानी गर्ने बेलामा हामी के गरिरहेका चाहिँ छौँ त? ठिक टेक केयर गर्ने उमेरमा हामी के गरिरहेका चाहिँ छौँ त? अब त्यो तपाईँ आफै चाहिँ बुझ्नुहोस्। यहीँबाट बाबु नानीहरू भोलि के कस्ता हुनेछन् भनेर बाटो चाहिँ हिँड्ने बाटो चाहिँ हुन्छ। र अर्को चाहिँ उमेर हुन्छ तपाईँको 10 वर्षदेखि लिएर 19 वर्षसम्मको बाबु नानीहरूलाई तपाईँले आफ्नो मुठीमा लिन सक्नुपर्छ, आफ्नो कब्जामा लिन सक्नुपर्छ।
आफूले तपाईँले जे भने त्यही गर्ने खालको हुने गराउन सक्नुपर्छ। अनि बल्ल बाबु नानीहरू बिग्रिनबाट जोगिन्छ, गल्ती बाटोमा जानको लागि उनीहरू चाहिँ रोकिन्छन्। अहिले हामीहरूको के छ, ठिक उल्टो छ, ठिक उल्टो छ। हामीले 10 देखि 19 वर्षमा बाबु नानीले उनीहरूले हामीलाई चलाइरहेका छन्। कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर हल्लाउने हो? भन्नुहोस् त, कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर हल्लाउने हो? ठिक पुच्छरले कुकुर हल्लाइरहेको अवस्था छ। अहिलेका 10 देखि 19 वर्षको बाबु नानीले जे भने त्यही मान्ने हो। बाबु आमाले उहाँले जे भने त्यही मान्नुहुन्छ। टिचरको भन्दा बाबु नानीको बढी विश्वास गर्नुहुन्छ। आज बिदा हो भनेपछि अभिभावक चुप, उहाँ तपाईँ बोल्दै बोल्नुहुन्न। हिजोकै अस्तिकै घटना एउटा क्लास 10 को चाहिँ के थियो भने, घर स्कुल जान पर्दैन, सरले बोलाउनु भएको छैन, अभिभावक चुप लाएर बसिदिनु भयो र अभिभावकले केही पनि भन्नु भएन, न हामीलाई फोन गर्नुभयो, न चाहिँ हामीलाई एक प्रश्न चाहिँ गर्नुभयो। बाबुले जे भने त्यही कुरा चाहिँ मान्नुभयो, तर बाबु कहाँ गएछ भन्ने कुरा अभिभावकलाई थाहा छैन। अनि जुन बेला यति बेला निगरानी गर्ने हो, हामी स्वतन्त्र रूपमा चाहिँ छोडिदिन्छौँ, बाबुलाई मोबाइल खेल, मोबाइल हेर के गर्ने हो गर, तर अभिभावक कहाँ हो कहाँ थाहा चाहिँ छैन। अभिभावकले गर्नुपर्ने यति बेलाको निगरानी कतिसम्मको जिम्मेवारी हुन्छ, त्यो हाम्रो चाहिँ लेस इम्पोर्टेन्ट चाहिँ छ। र जुन बेला बच्चालाई गाली गर्नुहुन्न, जुन बेला हामी चाहिँ चर्को बोली बोल्नुहुन्न, जुन बेला काखा लिएर हुर्काउनु पर्ने अवस्थाका बाबु नानी हुन्छ, त्यसलाई मार पिट्छौँ हामी। श्रीमानको रिस हुन्छ कि तपाईँको श्रीमतीको रिस हुन्छ कि सासूको रिस हुन्छ कि ससुराको रिस हुन्छ कि नन्दको रिस हुन्छ कि टिचरको रिस हुन्छ कि कसको रिस हुन्छ, त्यो बिचरा 2 वर्ष 3 वर्ष 4 वर्षको बच्चालाई झड्याम्म गालामा चाहिँ हिर्काइदिन्छौँ, उसले पछि थेचारेर नेगारेर के गरेर चाहिँ हुन्छ, अनि बच्चालाई चाहिँ बाहिर चाहिँ निकालिदिन्छौँ। हाम्रो यो स्वभावको कारणले गर्दाखेरि आज बच्चाहरू चाहिँ के भएछन्, अबुद्धि भएका छन्। सबभन्दा पहिला हामी अभिभावकहरू सही बाटोमा हामी हिँड्न चाहिँ पर्छ। यो 3 तहको चाहिँ हुर्काई हिजो हाम्रा जिजु हजुरबाले गर्नुभएको थियो, हिजो हाम्रो हजुरबाले गर्नुभएको थियो, त्यो अवस्थाको थियो र तपाईँ हामी सबै यो लाइनमा चाहिँ आएर आज हामी यत्तिको भएका चाहिँ छौँ।
रागिनी तिवारी कक्षा 1 मा पढ्छिन्। उहाँको कहिले क्लासवर्क कम्प्लिट हुँदैन, घरबाट गरेर आउनु भनेर डायरीमा लेखेर पठाइदिनुहुन्छ टिचरले। क्लासवर्क कम्प्लिट गराउने हो कि हामीले होमवर्क गराउने हो घर? अनि कुनै गार्जनलाई माथि जान दिने, कुनै गार्जनलाई माथि नजान दिने। अनि हाम्रो नानीले घर गएर मम्मी फल्नाको गार्जन माथि आउँछ, तपाईँ किन आउनुहुन्न भनेर भन्नुहुन्छ। अनि ब्याग तल ल्याइदिन पर्यो, ब्याग सकिन्न। अनि सिस्टरलाई भन्दाखेरि हामी जाँदैनौँ, अरूको बच्चा हेर्नुहोस् भन्नुहुन्छ सिस्टरहरूले। अनि हामीले सिस्टरहरूलाई नभनिकन कसलाई भन्ने, हामी पनि माथि जान पाइन्न, सिस्टरलाई भन्दा सिस्टरहरूले त्यस्तै भन्नुहुन्छ। अनि अरू हो क्लासवर्क चाहिँ यस्तै क्लासमा स्कुलमै गराइदिनु होला। अब फल्ना मेरो क्लासवर्क भएन मम्मी, मेरो होमवर्क गर्ने कि क्लासवर्क गर्ने भनेर रुन्छ बच्चा। अनि उसलाई होमवर्क गराउने कि क्लासवर्क कम्प्लिट गराउने त्यो चाहिँ हेरिदिन पर्यो बच्चाको। अनि वासरुममा चाहिँ साबुन चाहिँ राखिदिनु होला, त्यो चाहिँ नानीले एकदम भनिदिन्, त्यही भन्न म चाहन्छु। धन्यवाद।
भौतिक कुराहरू त उहाँले भन्नुभयो होइन, कतिपय कुराहरू त हुन्छ। अनि एउटा चाहिँ बच्चाहरूलाई चप्पल यो बर्खाको बेलामा जबरजस्ती जुत्ता लाएर नलगाउनु होला, मेरो घाँटी सुक्यो है। अनि त्यस्तो हिलो बाटो छ स्कुल आउने, चप्पल लाएर झोलामा चप्पल झोलामा जुत्ता खुट्टामा चप्पल लाएर गेटसम्म आएर गेटमा लाएर जुत्ता लाएर भित्र लाउन पर्ने समस्या। बर्खामा त बुझ्न पर्ने नि त तपाईँहरूले पनि, जबरजस्ती जुत्ता लाउन यो पनि भएन। हाम्रो त हिँडेर जाने बच्चा हो, सबै बच्चा गाडीमा आउँदैनन्, अनि लिन कहिले आउन भ्याइन्छ कहिले आउन भ्याइँदैन, त्यो समस्या एउटा मेरो। अनि अर्को समस्या बच्चाहरूको यो ऊ छ नि, के अरे त्यो क्रिएटिभ वर्कहरू दिनुहुन्छ नि तपाईँहरूले, त्यसमा यहाँ आएर बच्चा सिलेक्ट भइसकेको हुन्छ। अनि त्यो सिलेक्ट भइसकेको बच्चालाई चाहिँ एउटालाई मात्रै माइक दिने, अर्कोलाई नदिने नगरिदिनु होला। जतिजना सिलेक्ट हुन्छ त्यो सबैलाई चाहिँ माइक दिन पऱ्यो कि माइक चाहिँ जुन चाहिँ सिलेक्ट हुन्छ नि त्यसलाई एउटा मात्रै बोल्छ बिचरा, प्र्याक्टिस त दुइटैले गरेर आउँछन् तिनटैले गरेर आउँछन्, तर एउटा मात्रै बोल्न पाउँछ, एउटा बोल्न पाउँदैन, घर घर बच्चा रुन्छ कि। त्यो समस्या चाहिँ एकदमै बढी हो। अनि तपाईँको मङ्गलबार र शुक्रबार तपाईँहरू क्रिएटिभ वर्कको लागि भनेर राखिसकेपछि सबै बच्चालाई इक्वल रूपमा बोल्न दिनुहोस् न, इक्वल रूपमा गराउनु, छानेर नगराउनुहोस्। अहिले सबैजना पर्फेक्ट भएको छैन नि वानको बच्चाको त, 7-8 कक्षामा 9 कक्षामा पुग्ने यो क्षेत्र भन्ने छुट्टिन्छ, त्यो नर्सरी एलकेजी युकेजी वानको बच्चाको त क्षेत्र छुट्टिन्न नि अहिले। तर तपाईँले एउटालाई मात्र अगाडि जो ट्यालेन्ट छ त्यसलाई मात्र अगाडि लाउने, कक्षामा भेदभाव अलिक बढी देख्छु मैले है। म दिनदिनै आउँछु स्कुलमा, तर मलाई त्यस्तो चाहिँ देखिरहेको कुरा हो।
मेन समस्या मैले देखेको त्यसमा हो। अरू अगाडि त पढ्न जान्ने नजान्ने भन्ने कुरा हुँदै हुन्छ, त्यो ठुलो कुरो, तर तिनीहरूले अवसर चाहिँ पाउँदैनन् कि अवसरमा भेदभाव गरिन्छ।
भेरी सेक्सनमा पढ्छ। अहिले मैले समस्यामा चाहिँ विशेष भन्न पर्दा चाहिँ यो ब्यागको समस्या के पुर्याउन आयो माथि गार्जेन जान मिल्दैन, अनि अब लिन आउँदा पनि अब मेरो बच्चा त यस्तो घचक्क गर्छ, अरूको पनि त्यस्तै होला, एकदमै गाह्रो। अब नआउनु भन्ने कम्प्लेन आउँछ होइन, नम्बर वानमा यो कुरा भयो। अब दोस्रो पङ्खाको कुरा, एउटा पङ्खा रहेछ, अस्ति रुटिङ हेर्ने के अरे बेलामा आइएको थियो हामी होइन, अनि एउटा पङ्खा रहेछ, अब त्यो पनि समस्या भयो। अनि अर्को रह्यो क्यान्टिनको खाजाको कुरा, के भने अब होममेड फुड खान पर्छ, हेल्दी फुड खान पर्छ भनेर हजुरहरूले क्लासमा सिकाउनुहुन्छ। अब क्यान्टिनमा चाहिँ जङ्क फुडहरू बेचिन्छ, अब त्यो चाहिँ बच्चाले के सिक्ने, क्यान्टिनमा त पाइन्छ ममा भनेर उसले पनि भन्छ। अब अरूको बच्चाहरूको पनि के छ कुरा, त्यो चाहिँ मलाई लागेको कुरा यो कुरा भयो होइन। अनि एउटा विशेष मलाई भन्न मन लागेको कुरा चाहिँ यो बिदाको कुराहरूमा दसैँदेखि तिहारसम्मको बिचको बिदाको कुरा, अब अरू सामान्य चाडबाडहरूको पनि बिदाको कुरामा के भने बच्चाहरूलाई त एकहोरो पढाइराख्ने भन्दा त सिकाइको एउटा पाटो पनि होला, त्यो पनि अब कोही मामा घर जाने भन्छ, कोही कता जाने भन्छ, सबैजना त यहीँ बसाइ भएको त हुँदैन होइन।
बिदा पनि क्यालेन्डर अनुसार भएन के।
एकैछिन म भन्न मन लागेको कुरा भन्छु, त्यो पनि एउटा सिकाइकै कुरा हो, सांस्कृतिक कुरा आउँछ, सामाजिक कुरा आउँछ, संस्कारको कुराहरू आउँछ होइन। अनि त्यो पनि अब विशेष ध्यान दिनु होला। र मलाई एकदमै अब सुझाव अथवा समस्या जे भयो नि भन्न मन लाग्यो, यो दसैँदेखि तिहार बिचको बिदालाई चाहिँ विशेष अब हेर्न पर्ने बुझ्न पर्ने के छ, हजुरहरूले पनि ख्याल राखिदिनु होला। र अरू बेलाको पनि यो प्राइमरी लेभलको बच्चाहरू भनेको त आमासँगै हिँड्ने अथवा फलाना ठाउँमा जाने यो गर्ने भन्ने हुन्छ नि चाडबाडहरूमा। अब जस्तै आउँदै गरेको तिज छ, अब अरू पनि चाडबाडहरू छन्, अब एकै दिन छुट्टीमा त कस्तो हुन्छ भने न बच्चालाई लिएर हिँड्ने जस्तो न बच्चालाई छोडेर हिँड्ने जस्तो होइन, अरू बेलाको पढाइ त छँदैछ। अब विशेष गरी यो चाहिँ सिकाइको पनि कुरा हो भनेर यसलाई पनि ध्यान दिनु हुनेछ भन्ने कुरा मैले आग्रह गर्न चाहेँ। धन्यवाद।